हेलो साथीहरू, welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा, मिन्सरेम भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ म उठिसकेको छु। तपाईँलाई सम्पूर्णलाई गुड मर्निङ भन्न चाहेँ। अहिले चाहिँ हामी टक्कसँग लगाएर चाहिँ कहाँ जान आँटेको भन्दाखेरि चाहिँ आज बिहान बिहानै मन्दिरतिर जान लागेको, ट्याक्क बुढासुबा मन्दिरसम्म चाहिँ पुगेर आइदिउँ, सट्ट घुमेर आइदिउँ भन्ने कुरोमा चाहिँ अहिले चाहिँ हामी हिँड्न लागेको छौँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ उठेर पनि रेडी भइसकेँ। मैले चाहिँ बाइक निकाल्न मात्रै बाँकी छ। बुने चाहिँ यहाँ फेरि यस्तो शिल्पी उठ भनेको शिल्पिङ कि शिल्पी, शिल्पिङ कि शिल्पिङ छ, समस्या छ। ल साथीहरू, अब चाहिँ हामी निस्किन लागेको छौँ ट्याक्क लगाएर। मेरो बाइक पनि अब मैले चाहिँ निकाल्नु पर्ने हुन्छ फाइनल तरिकाले। मेरो बाइकको चाबी कहाँ छ? यहाँ छ बाइकको चाबी। यो भयो मेरो बाइकको चाबी भनेदेखि चाहिँ बाइक चाहिँ बाहिर छ। अब चाहिँ म बाइक निकाल्नु पर्ने हुन्छ। ट्याक्क लगाएर चाहिँ अब मैले बाइक निकालेर चाहिँ चल्दिनु पर्ने हुन्छ फाइनल तरिकाले माथि। मैले चाहिँ बाइक चाहिँ बाबा सनसेट दामी देखिरहेको छ, पिस्किन निस्किन आँटेको छ घाम चाहिँ। अनि मेरो बाइक चाहिँ यहाँ भयो। मैले चाहिँ बाइक चाहिँ यो टिनबाट नि पानी डह्रो पानी पर्दाखेरि छिर्छ क्या, त्यही भएर नबिग्रियोस्, छिर्छ नहोस् भनेर चाहिँ यहाँ राखेको छु यसरी छोपेर, टक्क मैले यसरी छोपेर राखेको छु। मैले अन गर्नुपर्ने हो साथीहरू, चाबीले अड्काएर। अब चाहिँ मैले यहाँ राखेको छु। अब यहाँ मैले चाहिँ यहाँ तेल पनि अफ गरेर राख्छु क्या साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो तेल मैले अहिले डेली अफ गरेर राख्छु। अनि यसलाई चाहिँ मैले मेरो तेल चाहिँ छ रिजर्भमा लागेको छैन। यो चाहिँ यसलाई अन गरिसकेपछि चाहिँ टक्क मेरो बाइक चाहिँ अब तेल अफ गरेको हुन्छ। अफ गरेपछि तत्कालै फ्याटै स्टार्ट चाहिँ भइहाल्दैन, किनकि यसको इन्जिनसम्म पुग्नको लागि चाहिँ त्यसले अलिकति टाइम लिन्छ। अनि मैले चाहिँ यहाँबाट बाइक यता निकाल्नुन्जेलसम्म चाहिँ स्टार्ट गर्दिनँ। त्यहाँबाट निकालिसकेपछि, त्यहाँ बाहिर निकालिसकेपछि, घुमाइसकेपछि ठ्याक्क सिधा बनाएर मात्रै म स्टार्ट गर्छु है साथीहरू। हस्, त्यो गाइस मैले फाइनल तरिका बाइक पनि निकालेर ट्याक्कसँगले स्टार्ट पनि भइसकेको छ। बाइक चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ अलिकति बाइक चाहिँ अप्ठ्यारो राख्नु चाहिँ अप्ठ्यारो छ। नयाँ नयाँ साथीहरूलाई चाहिँ अलिकति सिकाउने साथीहरूलाई चाहिँ अलिकति बाइक यहाँ हेर्नु अलिक गाह्रो हुन्छ, किनकि यो यतिकै ठिक हो, त्यो चाहिँ भारा छ, भारा भएर पनि यति लामो टुटिसक्यो, टुटिसक्यो। एउटा ब्रेक चाहिँ यहाँबाट यस्तो फालेको, यो यताबाट यस्तो बाइक सिकाउनु चाहिँ यो खाल्डोमा पर्छ टक्क। अनि मैले चाहिँ मिलाएर गर्छु, किनकि अलिकति सिकिसकेको मान्छेहरू चाहिँ एकदम सजिलै हुन्छ, नसिकेको मान्छे नयाँ नयाँले चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। ल त अब चाहिँ हामी जानुपर्ने हुन्छ ट्याक्कसँग फाइनल तरिकाले बुढासुबा मन्दिरसम्मको यात्रा चाहिँ हो। अनि फेरि म यहाँ बुनेलाई छोड्न आएर चाहिँ फेरि काममा जानुपर्ने हुन्छ। अहिले यो चाहिँ हाम्रो बाइक पनि भइसकेको छ चलाएर चाहिँ। यो चाहिँ एकदम पुरानो बाइक हो, एकदम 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 पुरानो बाइक हो। यो चाहिँ अब नेपालमा चाहिँ वान पिस मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ। यसको चाहिँ सोरुमहरू पनि कहीँ पनि छैन। यो बिग्रियो भने चाहिँ मैले यसलाई चाहिँ जुन बाइकको सामान मिल्छ निकाल्ने, लाने, देखाउने, अनि त्यही हाल्ने, ल्याएर फेरि यसो मिलाउने, फिट गर्ने, त्यसरी नै मैले चाहिँ यो बाइकलाई मेन्टेन गरेर चलाइरहेको छु। अब चार्जर यहाँ छ, एकदम यो बेला बेला चाहिँ यसले चार्ज खानु मान्ने हो। ल साथीहरू, अब चाहिँ हामी माथि मन्दिरतिर भेट्यो तपाईँलाई। हजुरलाई के भन्नु छ? केही भन्नु छैन। ल हेर्नु नि, ट्याक्कसँग लाएर चाहिँ हामी बुढासुबा मन्दिर फाइनल तरिकाले आइसकेको छौँ। देख्न सक्नुहुन्छ बुढासुबा मन्दिरमा यत्रो बाँस्याङ छ।
यहाँ सब डोरो डोरो छ। यता पनि हेलो जी, यो त लडेछ त। फाइनली हामी चाहिँ बुढासुबा मन्दिरमा ट्याक्क आइसकेछौँ। ए हावाले होला बाँध्दै, सबले बाँध्दैछ नि यहाँ, डोरी नै बाँधिरहेको छ। यस्तो छ फाइनल तरिकाले हाम्रो बुढी हेर्दा घन्टी बजाइदिउँ।
शान्त भयो।
स्वारै चर्केछ त यो त, कत्रो कति बाक्लो पनि चर्क्यो है। बुढासुबा मन्दिरको नजारा यस्तो छ साथीहरू, ट्याक्क गरेर देख्न सक्नुहुन्छ। अहिले चाहिँ फाइनल तरिकाले बुढासुबा मन्दिरमा छौँ, देख्न सक्नुहुन्छ। घन्टे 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 तर चाहिँ दामी घाम पनि झुल्किसकेको छ। यता जाने यता।
भित्र।
अहिले चाहिँ हामी ट्याक्क लगाएर दर्शन गरेर अनि ट्याक्क फर्किसक्यौँ साथीहरू। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाम पनि मस्त आइसकेको छ। अहिले चाहिँ हामी दर्शन सर्शन गरेर निस्क्यौँ है त साथीहरू। अहिले साथीहरू यो बाँसको टुप्पा चाहिँ हुँदैन भन्ने कुरो चाहिँ तपाईँले म देख्नुभयो। यसको पनि झ्याम्म छ, तर यहाँ माथिबाट देख्छ भने चाहिँ यहाँ लडेको छ एउटा। यसको यसको चाहिँ यस्तो छ टुप्पा छैन, त्यसको मात्रै होइन, अर्को पनि त्यस्तै छ, अर्को बाँसको पनि त्यस्तै छ। यो चाहिँ यो बाँसमा चाहिँ टुप्पा चाहिँ छैन, कसैको हुँदैन अरे साथीहरू, देख्न सक्नुहुन्छ यहाँ फाइनल तरिकाले होइन। तर चाहिँ मैले यहाँ देखाइ पनि दिएँ, यहाँ लडेको रहेछ कि त्यसको ढल्किएको छ। यो बाँसको म तपाईँलाई देखाइदिएँ है त। अब चाहिँ हामी जानुपर्ने हुन्छ, ढिलो पनि भइसक्यो, निस्किनु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ हामी चाहिँ टक्क लाएर चाहिँ मन्दिर गएर नि आइसक्यौँ साथीहरू होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म कोठामा छु, अहिले चाहिँ म अब काममा जानुपर्ने हुन्छ फाइनल तरिकाले होइन। कुनै चाहिँ यता गल्ली भएर सुत्ने भयो अरे, बाइकमा हराएर दिमागै गयो, दिमागै खराब भयो अरे होइन। टक्क लाएर चाहिँ अब म काममा लागेको थियो। अब चाहिँ हामी मिलमा भेटौँ। मिलबाट गएको रहेछ, तपाईँहरूलाई सम्पूर्ण म जानकारी गराउनेछु यो भिडियोमा। ल साथी, अब चाहिँ लागेको त। ल साथीहरू, हामी चाहिँ फाइनल तरिकाले फेरि यता धनगढी रोडतिर मैदा झर्न आइरहेको छौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्क लगाएर। सो गाइज, म चाहिँ फाइनल तरिकाले मिलबाट नि घरमा कोठामा आइसकेको छु ट्याक्क लगाएर चाहिँ। यो देख्न सक्नुहुन्छ यहाँ बुने चाहिँ यी पढली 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 भइरहेछ होइन ट्याक्क लगाएर। म चाहिँ यहाँ छु ट्याक्क लगाएर, मैले त्यहाँ झन् अहिले के गरेर पानी नभएर होइन ट्याक्क लगाएर फाइनल तरिकाले मेरो भ्लग चाहिँ आजको चाहिँ यहीँसम्म मात्रै रहन्छ। मेन छिरिङ भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन, आज नै गएर सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। ट्याक्क लगाएर म चाहिँ अब चाहिँ सुत्ती गर्न लागेको, भोलि चाहिँ म माथि धनकुटासम्मको यात्रा छ, त्यहाँको पनि भ्लग आउँछ। सबै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल साथीहरू, ओके बाई बाई। आजको भ्लगबाट चाहिँ म छुट्न चाहन्छु। Okay bye bye, good night.